प्रभुपाद की। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक 48, यो अध्यायको अन्तिम श्लोक पनि छ। यसमा चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। सम्यक दर्शनया बुद्धया योग वैराग्ययुक्तया माया विरचिते लोके शरण्यस्य कलेबरम्। सम्यक दर्शनया बुद्धया योग वैराग्ययुक्तया माया विरचिते लोके शरण्यस्य कलेबरम्। सम्यक दर्शनया बुद्धया योग वैराग्ययुक्तया माया विरचिते लोके शरण्यस्य कलेबरम्।
सम्यक दर्शनया बुद्ध्या
सम्यक दर्शनया बुद्धया योग वैराग्ययुक्तया माया विरचिते लोके शरण्यस्य कलेबरम्। सम्यक दर्शनया बुद्धया योग वैराग्ययुक्तया माया विरचिते लोके शरण्यस्य कलेबरम्। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। सम्यक दर्शनया सही दृष्टिले युक्त बुद्धया तर्कद्वारा योग भक्तिद्वारा वैराग्य वैराग्यद्वारा युक्तया सुदृढ माया विरचिते मायाद्वारा व्यवस्थित लोके यस संसारमा चरेत घुमफिर गर्नु पर्दछ। न्यास्य ओह्राल्दै कलेबरम शरीरको समुचित दृष्टिद्वारा युक्त भएर भक्तिमय सेवाद्वारा सुदृढ भएर एवं भौतिकताप्रति नैराश्यद्वारा मनुष्यले सम्यकपूर्वक आफ्नो शरीरलाई यस मायामय जगतबाट ओह्राल्नु पर्दछ। यस प्रकार ऊ यस भौतिक जगतप्रति उदासीन हुन पुग्दछ। तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। कहिलेकाहीँ के कुरामा भ्रमित भइन्छ भने भक्तिमा लागेका व्यक्तिहरूको सङ्ग गर्नाले आर्थिक समस्या समाधान गर्न सक्दैन। यो तर्कको उत्तरका लागि यहाँ मानिसले प्रत्यक्ष तथा भौतिक रूपले नभई दर्शन तथा तर्कद्वारा जीवनगत समस्याहरूलाई जानेर मुक्तात्माहरूको सङ्गत गर्नुपर्ने कुरा बताइएको छ। यहाँ भनिएको छ सम्यक दर्शनया बुद्धया, अर्थात् मानिसले सम्यकपूर्वक देख्नु पर्दछ र विवेक तथा योगाभ्यासद्वारा यो संसारलाई त्याग्नु पर्दछ।
त्यो त्याग श्रीमद् भागवतमको प्रथम स्कन्धको द्वितीय अध्यायमा संस्तुत विधिद्वारा प्राप्त गर्न सकिन्छ। भक्तको बुद्धि सधैँ भगवानसँग सम्बन्धित हुन्छ। ऊ यो भौतिक जगतप्रति उदासीन रहन्छ, किनकि उसलाई पूर्ण रूपले भौतिक जगत मायाको सृष्टि हो भन्ने ज्ञान हुन्छ। आफूलाई परमात्माको अंश जानेर भक्तले भक्ति गर्दछ र पूर्ण रूपले संसारिक कर्म तथा कर्मफलबाट पृथक रहन्छ। यस प्रकार अन्ततः उसले आफ्नो भौतिक शरीर अथवा भौतिक शक्तिलाई परित्याग गर्दै शुद्ध आत्माको रूपमा भगवत धाम प्राप्त गर्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणामि हरिप्रिया। नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिन इति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर निताई नृसिंह भगवान शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धेय अमजा केशम्बरी तथा वेदवैदिकहरू परिचित र समस्त उपस्थित वैष्णवजनहरूको अनुकम्पा र याचना गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु। यस बीचमा केही त्रुटि भए यहाँले जुन अनुकम्पा गर्नुहुनेछ, याचना क्षमा याचना गर्नुहुन्छ भने अपेक्षा पनि राख्दछु। हामी यस जुन जीवको गति सम्बन्धी जुन भगवान कपिल देवले दिनुभएको उपदेश छ, यो उपदेशमा यसको अन्तिम हो श्लोकमा आएका छौँ। यहाँबाट अगाडि त हेर्दै आउँदाखेरि एउटा गर्भावस्थादेखि जसरी जीवले प्रार्थना गरेर यस फेरि मायामय जगतमा प्रवेश गर्छ र यहाँ आइसकेपछि पनि फेरि विशेष गरी भौतिक रूपमा आसक्त भएर यसमा भौतिक रूपमा पनि अगाडि यस अघिल्ला श्लोकहरूमा के आएको छ भन्दाखेरि महिला र पुरुष एक अर्कामा आकर्षित भएर मायाको जन्जालमा पर्दछन् र फेरि पुनः फेरि जीवकै जुन रूपमा यहीँ जुन यही जगतमा फेरि यही मर्त्यलोकमै जन्म नै मर्ने प्रक्रियामा दोहोरिरहन्छन्। यो अन्तिम अवस्थामा जुन चिन्तन भनिएको छ भने त एम एम वापि ईश्वरम भावम त्यजत्यन्त कलेवरम तम तमैव कौन्तेय सदा तद्भाव भावित। त्यहाँ अन्तिम जब कस्तो हुन्छ भन्दाखेरि जीव अन्तिम अवस्थामा जुन स्मरण आउँछ उसको दिमागमा त्यही हुन्छ। जस्तै स्त्री पुरुषप्रति आकर्षित भए अर्को जीवनमा पुरुषको शरीर लिएर आउँदैछिन्, पुरुष स्त्रीप्रति आकर्षित भए अर्को जीवनमा फेरि स्त्रीको रूपमा जीव आउँदछ। यी चर्चा अगाडि गरियो। यसको निचोडमा के दिएको थियो भन्दाखेरि अनि आसक्ति हुँदा हुँदै अनि हिजोको प्रवचनमा श्रद्धा वेदाविद गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो, अब भौतिक रूप र आध्यात्मिक रूपलाई कसरी सन्तुलन गर्ने त नि? त्यसलाई सन्तुलन गर्ने भनेको शुद्ध भक्तिमय सेवामा नै समर्पित भएर नै त्यसलाई जुन सन्तुलनमा आउन सक्दछ। हुन त यहीँ आजको यस तात्पर्यमा प्रभुपादले बताउनु भएको छ कि हो, यसमै दिनुभएको छ होइन, भक्ति गर्नेहरू त फेरि सङ्कटमा पर्दछन् नि त, फेरि लक्ष्मीको सङ्कटमा पर्नेछन् नि त, कथाकथित छ। तर जसले आफ्नो आत्मा र यो शरीरलाई राम्रोसँग सम्यक दृष्टिबाट राम्रोसँग बुझेको छ, उसले जुन दृष्टिगोचर छ उसले शुद्ध आत्माहरूको सङ्ग गर्न आकर्षित हुन्छ। त्यसबाट नै उसले आफ्नो जीवनको सफलता त्यहीँ देख्छ, ताकि उसले भौतिक आसक्ति अथवा अर्थोपार्जन, धन दौलत सम्बन्धी कुनै किसिमको दृष्टि हुँदैन। हो, धन दौलतले त के गर्दछ यस सम्बन्धी यहाँ चाणक्य पण्डितले बताउनु भएको छ कि धन धान्य प्रयोगेषु विद्या सङ्ग्रहणेषु च आहारम व्यवहार च त्यक्त लज्जा सुखी भवेत्। हो, अब यहाँ भन्नुभएको छ कि जो व्यक्ति धन धान्य सम्बन्धी लज्जा छ अनि त्यसपछि फेरि लेनदेन सम्बन्धी, विद्या सम्बन्धी, विद्या सिक्नका लागि अरूबाट केही ज्ञान ग्रहण गर्नका लागि अनि भोजन प्रसाद ग्रहण गर्नका लागि लज्जाहीन हुन्छ, उसमा कुनै सङ्कोच नभइकन शुद्धता निकाल्छ। जस्तै भगवानको प्रसाद लिनका लागि कसैलाई कस्तो हुन्छ भन्दा कोही अलिकति नयाँ व्यक्तिहरू देख्यो भने पेटभरि खान पनि के लाज लाग्छ कि के भन्लान् भन्ने कुरो हो। यस्तै यो सन्दर्भ ठ्याक्कै जोडियो। हिजो म कुनै एउटा त्यस्तैमा सहभागी भएको थिएँ, पहिला यहाँ कार्यक्रममा थिएँ अनि पहिला यहाँ प्रसाद पनि लिन आउनुभएको थियो। यहाँ प्रसाद त मिठै भयो अरे एकदम, त्यति बेला कटहरको र फापरको जुन प्रसाद थियो त्यो मिठो भयो अरे। भक्तहरूले 4 पटक थपिसक्नुभयो, एकदम मिठो भयो, अझै खान मन लागेको थियो। तर यो फलाना त कस्तो रहेछ, यसले कति धेरै खायो भन्छन् कि भन्ने डर लाग्यो, त्यहाँ थपिन भन्नुभयो, सेयरिङ गर्नुभएको हो। अब प्रसाद लिनको लागि के हुनु पर्यो? निसङ्कोच, कुनै सङ्कोच नभइकन प्रसाद लिनु पर्यो। अनि लेनदेनमा पनि के हुनु पर्यो भन्दाखेरि अब त्यसमा स्पष्ट हुनु पर्यो। जस्तै हामीले व्यावहारिक लेनदेनमा धन धान्यको लेनदेन छ भने त्यसमा क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो। अब आफ्नो लेनदेन गर्नेमा त्यसले के हुन्छ, कसिङ्गरपन ल्याउँछ। अनि त्यस्तै विद्या सिक्न छ भने पनि, ज्ञान हासिल गर्न छ भने अरूसँग लाज मान्नु भएन। जस्तै हो यो त मभन्दा अस्ति भर्खर जस्तै हामीलाई यहाँ आउन सक्छ सिक्नको लागि गुरु एउटा सानो 5 वर्षको बालक पनि गुरु हुन्छ। हामीलाई मैले यत्रो 20 वर्ष 15 वर्ष भक्ति गरिसकेँ, यो बल्ल 2-3 वर्ष भयो आएको, अरूसँग मैले कसरी सोध्ने त नजाने कुरा हो। उसले पनि धेरै शास्त्रको अध्ययन गरेको हुनसक्छ, होइन, गरेको हुन सकिन्छ, उहाँसँगबाट ज्ञान लिन सकिन्छ। जब यो हुन्छ भने त्यसले के हुन्छ भन्दा उसलाई कुनै किसिमको दुःख हुँदैन, पीडा हुँदैन, उसले त्यहाँबाट आनन्द अनुभूति प्राप्त गर्दछ। यही अनि यस सम्बन्धी अब यहाँ जसरी यो कसरी अब सङ्घ हो, आत्मदर्शी अथवा आत्मतत्त्व दर्शन बुझेका महात्माहरूको सङ्घबाट कसरी हुन्छ भन्दाखेरि एउटा उदाहरण ल्याउँ। हामी कुनै हस्पिटलमा गयौँ भने हाम्रो दिमागमा दिनभरि हस्पिटलमा गरेका के हुन्छ गतिविधिहरू नाच्दछन्। कहीँ बिहेमा गयौँ भने बिहेमा गरेका क्रियाकलापहरू हाम्रो दिमागमा आउँदछ। हो, कुनै कार्यक्रममा हामी सहभागी हौँ भने दिमागमा त्यही आइरहन्छ। जब महात्मा सत्पुरुषहरूको जुन यस्ता युक्त पुरुषहरूको, मुक्त पुरुषहरूको जुन सङ्घमा बस्यौँ भने हामीले भगवानको स्मरण आइरहन्छ। जबसम्म निरन्तर रूपमा हाम्रो उद्देश्य भनेको के हुनुपर्छ भन्दाखेरि जब निरन्तर रूपमा हाम्रो जुन भगवानप्रति चिन्तन आइरहन्छ नि, तब बल्ल हाम्रा के हुन्छन्, इन्द्रियहरू संयमित हुन्छन्। हो, र जब हाम्रा इन्द्रियहरू संयमित हुन्छन् अनि यहाँ प्रभुपादले भने जस्तै हाम्रो सम्यक दृष्टि भनेको निकै होसियारीपूर्ण दृष्टि आउँदछ। जबसम्म हामीले इन्द्रियलाई नियन्त्रण गर्न सक्दैनौँ हो, तबसम्म हाम्रो सम्यक दृष्टि हुँदैन। इन्द्रिय नियन्त्रित भइसकेपछि बल्ल वास्तविक यहाँ प्रभुपादले भनेअनुसार नै बल्ल के हुन्छ भन्दाखेरि वास्तविक उसले के गर्न सक्छ भन्दाखेरि यो आफ्नो एकदमै दृढ, सुदृढ भनेको निकै सुदृढको अर्थ हुन्छ बलियो भक्ति भन्ने हुन्छ। हामीले सरल भाषामा बुझ्दाखेरि बलियो भक्ति, भक्ति बलियो कसरी हुन्छ भन्दाखेरि जब हाम्रा इन्द्रियहरू नियन्त्रित हुँदछन्। हो, त्यो इन्द्रियहरू नियन्त्रित भइसकेपछि बल्ल भगवानको शुद्ध भक्ति गर्नेमा आउँछ। यस सम्बन्धी स्कन्द 1 अध्याय 2 मा त्यसको निष्कर्षमा यहाँ बताउनु भएको छ। अब यहाँ 2 मा यो बताउनु भएको छ कि त्यहाँ श्लोक अध्याय 2 श्लोक 7 मा भन्नुभएको छ, वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदैतुकम। भगवान श्रीकृष्णको भक्ति गर्नबाट मात्र के हुन्छ, ऐतुकिक ज्ञान प्राप्त हुन्छ। ऐतुकिक ज्ञान प्राप्त हुन्छ अनि त्यसपछि बल्ल वैराग्य हुन्छ। वैराग्य भइसकेपछि यहाँ प्रभुपाद तात्पर्यमा दिनुभए अनुसार हामीले यो म शरीर होइन हो। जबसम्म म शरीर हो भनेर शरीर र जीवलाई आत्मालाई अन्तर्हृदयमा राखेको यो एक देख्दछौँ अथवा शरीर सम्बन्धी हामी सम्बन्धित हुन्छौँ भने तबसँग के हुन्छ, दुःख कष्ट भइरहन्छ। जबसँग यो कसरी आउँछ भन्दा जब इन्द्रियहरू नियन्त्रित हुन्छन्, इन्द्रिय नियन्त्रित भइसकेपछि इन्द्रियहरू नियन्त्रित, इन्द्रियको बारेमा फेरि चाणक्य पण्डितले यसरी बताउनु भएको छ, इन्द्रियाणि च संयम्य बकवत पण्डितो नर देशकाल नले ज्ञात्वा सर्वकार्याणि साधयेत भन्नुभएको छ। बुद्धिमान मानिसले के गर्दछ भन्दाखेरि इन्द्रियलाई आफ्नो वशमा राखेर अनुकूल अनि अनुकूल अवस्थाको सिर्जना गरेर के गर्दछ भन्दाखेरि आफ्नो वास्तविक गर्नुपर्ने कार्यसिद्धतिर अग्रसर रहन्छ। वास्तविक गर्नुपर्ने कार्यसिद्ध कस्तो, यहाँ चाणक्य पण्डितले त्यसभन्दा अगाडि बताउनु भएको छ। मानिसको वास्तविक सत्य के हो त भन्ने मानिसले बुझ्ने भन्दाखेरि यो यही प्रभुपादले बताउनु भयो अनुसार हामी यो मायावाद जुन संसारमा, मायावाद संसारमा रहन्जेल हामीलाई कस्तो हुन्छ, यो शरीर मेरो हो भन्ने हुन्छ। त्यस कारणले यहाँबाट ओर्लनुपर्छ, झर्नुपर्छ भनेर यहाँ प्रभुपादले बताउनु भएको छ। भने यो मायावाद संसारबाट ओर्लिनका लागि हामीले के गर्नु पर्यो, इन्द्रियहरूलाई संयमित बनाउनु पर्यो। इन्द्रियहरूलाई संयमित बनाएर अनि अनुकूल वातावरण सिर्जना गर्ने आफैले हो। अनि अनुकूल वातावरण सिर्जना गरेर के गर्नु पर्यो भन्दाखेरि कार्यसिद्ध। कार्यसिद्ध के हो? यसमा कार्यसिद्ध भनेको भगवानलाई चिन्न सकेर बुझेर शुद्ध, यहाँ सुदृढ भक्ति भन्नुभएको छ, बल्ल दृढ बलियो भक्तितिर हामी अग्रसर हुनु पर्यो। जब बलियो भक्ति कसरी हुन्छ, जस्तै अब अस्ति श्रद्धेय नरेश्वर प्रभुजीले यसमा चर्चा गर्नुभएको थियो, बलियो भक्ति कसरी हुन्छ, दृढ भक्ति सुदृढ भक्ति कसरी हुन्छ, जब हामी परम्परामा रहन्छौँ, प्रणाली पद्धतिमा रहन्छौँ, हो। नत्र भने हुन त आकर्षक त हुन सक्छ नि त। जस्तै अब फुलको थुङ्गामा पनि विभिन्न छुट्टा छुट्टै छरेर राख्दाखेरि छुट्टा छुट्टै एउटा आकर्षक आउँछ, त्यसमा आकर्षक हुँदैन भन्ने हुँदैन। तर त्यसलाई एकत्रित जोड्यो भने, त्यसलाई सम्बन्धसँग जोड्यो भने त्यो के हुन्छ, गलामा पहिरनका निमित्त, सजाउनका निमित्त र देख्नका लागि पनि अझ त्योभन्दा बढी आकर्षित हुन्छ। भन्नुको हामी जुन हुन त एकलव्यको जुन कथा पनि चाहिँ प्रसङ्ग आउँछ, हामीले एकल भक्ति गर्ने कि अथवा जुन सङ्घमा रहेर भक्ति गर्ने। सङ्घको कुरा सङ्घमा आचार्य मुनिहरू यो बताउनु, सङ्घमा रहेर भक्ति गर्नको लागि किन जोड दिनुभएको आचार्य मुनिले भन्दाखेरि हाम्रो इन्द्रिय के छ, एकदमै चञ्चल मन कृष्ण हो, हाम्रो यो मन के एकदमै चञ्चल छ, कति बेला के दुर्घटनामा घट्छ थाहै हुँदैन। जस्तै कुनै बाटोमा जुन गाडीहरू ठुकिएका हुन्छन् या जुन साधनहरू ठुकिएका दुर्घटनामा परेका हुन्छन्, त्यो चाहेर कसैले हुँदैन कि त्यो इच्छा गरेर दुर्घटना गर्ने हो अनि अलिकति केही अरूलाई देखाउने हो भने कसैको इच्छा हुँदैन, सबैको बच्ने इच्छा हुन्छ। त्यसरी हामीले माला जपिरहेका छौँ, भक्ति गरिरहेका छौँ, हामी सबैको गोलोक प्राप्त गर्ने इच्छा चाहना हुन्छ। तर त्यो गोलोक प्राप्त गर्नको लागि हामीले के त्यो कार्यसिद्धमा रहनको लागि के हुनु पर्यो, हामी सत्सङ्गमा रहनु पर्यो। जब सत्सङ्गमा रहिरहन्छ त्यसले के हुन्छ, हामीलाई उही अब सुनारले जुन ऊ लोहा अथवा सुन कुटे जस्तै पिटे जस्तै हामी त्यो सत्सङ्गले हामीलाई त्यो इन्द्रियहरूलाई अनियन्त्रित हुनबाट के हुन्छ, दबाइरहेको हुन्छ, त्यसले हामीलाई प्रेसर दिइरहेको हुन्छ। त्यस कारणले आचार्य मुनिहरू यहाँ बताउनु भएको छ कि जबसम्म सत्सङ्ग हुँदैन, परम्परामा रहेर सत्सङ्ग गरिँदैन, तबसम्म के हुँदैन, हामीलाई सुखानुभूति हुँदैन, आनन्दानुभूति नै हुँदैन। त्यो आनन्दानुभूति गर्नको लागि, सुखानुभूति गर्नको लागि के गर्नु पर्यो, हामीले शुद्ध भक्ति गर्नुपर्छ। शुद्ध भक्ति कति बेला हुन्छ भन्दाखेरि जब हामीमा म यो शरीर होइन है भन्ने भाव आउँछ, म र मेरो भन्ने भाव जब जुन हट्दछ भने तब बल्ल हामी शुद्ध भक्ति गर्न सक्दछौँ। यही कुरा बताउनु भएको छ कि जबसम्म अब यहाँ यसभन्दा अगाडि बताउँदै आउनुभयो, हाम्रो परिवार, भौतिक आसक्ति, सम्पत्ति, श्रीमान श्रीमती, छोरा छोरी, बुबा आमा, यो भनेका केही पनि होइनन् है। अगाडिको निष्कर्षमा त्यो थियो। अहिले आएर के भन्नुभयो है, यहाँ तात्पर्य अन्तिममा आएर यहाँ के भन्नुभयो, ल है यो केही होइन भन्दा भन्दै भन्दा भन्दै अहिले आएर के भन्नु, यो शरीर केही होइन है। अब शरीरसँग हामी सम्बन्धित भयौँ भने हो हामीले के हुन्छ भन्दाखेरि यही जन्म मृत्यु जराव्याधिमा हामी के रहन्छौँ, फसिरहन्छौँ है। यो शरीर हो केही होइन है भन्नेतिर जोड दिनुभएको छ।
यो शरीरलाई अब यहाँ यो शरीर केही होइन है भन्ने जस्तै हामीले अनि चाणक्य पण्डितले भने जस्तै इन्द्रियलाई संयमित पारेर आफ्नो कार्यसिद्धमा लाग्नुपर्छ। त्यो कार्यसिद्ध भनेको अहिले हामीले चर्चा गरिसक्यो भगवान श्रीकृष्णको भक्ति गर्ने। त्यो भगवान श्रीकृष्णको भक्ति गरिसकेपछि हामीलाई के हुन्छ भन्दाखेरि फेरि त्यही स्कन्ध 1 अध्याय 2 मै त्यही बताउनु भएको छ कि तत्श्रद्धा धाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्ति आत्मानिच्च आत्मानं भक्त्या श्रुत गृहीतया। हो, हामीले अब त्यो कसरी हुन्छ, हामीलाई त्यो भक्तिलाई सुदृढ बलियो कसरी राखिरहने त नि भन्दाखेरि अब त्यो वास्तविक भनेको सत्यको सत्य, शाश्वत सत्य भनेको भक्ति हो, भगवान कृष्णको शुद्ध भक्ति गर्नु। अनि ती भगवान जुन कृष्णको शुद्ध भक्ति गर्नको लागि हुनु पर्यो भन्दाखेरि त्यो शुद्ध भक्ति भनेको वेदान्त दर्शन, वेदान्त श्रुति भन्छ। वेदान्त श्रुति भनेको यो व्याकरणिक कोटिबाट व्याकरण सिद्धान्त अन्तर्गत पर्दछ। व्याकरण सिद्धान्तले के भन्छ भन्दाखेरि जस्तै राम राम रामैसु, राम राम रामोसु, यो अलि त्यहाँ चर्चा पनि धेरै आचार्य पनि दिनुभएको छ। त्यहाँ कस्तो भन्दाखेरि त्यो एउटा प्रत्येक हामीले यसरी बुझाउनु भएको छ कि जस्तै राम भन्दाखेरि अन्तिममा मको खुट्टो काटिन गयो, त्यसको अर्थ एउटा दिनुभएको छ। अनि फेरि राम हो, अनि त्यसको अर्थ अर्को दिनुभएको छ। यो आज व्याकरणिक श्रुति जुन कोटि अनुसार यो प्रत्येक भगवानका नाम सम्बन्धी सिद्धान्त अनुसार, शास्त्रको सिद्धान्त अनुसार एक एक गरे के गर्नुपर्छ, श्रवण गर्नुपर्छ, सुन्नुपर्छ। त्यसले के गर्छ भन्दाखेरि हामीलाई होसियारी र संयमित बनाउँछ। जब होसियारी संयमित हुन्छौँ तब बल्ल हाम्रो के हुन्छ, इन्द्रियहरू नियन्त्रित गर्न सहज हुन्छ। जब इन्द्रिय नियन्त्रित हुन्छ अनि हाम्रो यहाँ अनुवाद तात्पर्यमा भन्नुभयो जस्तै बल्ल सुदृढ भक्ति, बल्ल दृढ बलियो भक्ति हुन्छ भन्नुभएको हो। हुन त यो वैराग्य, यसमा वैराग्य कुरा नै गर्नुभएको छ। वैराग्य कसरी आउँछ? हो, वैराग्य आउने भनेको जस्तै जब हामीले एउटा, हुन त गीतामा नै बताउनु भएको छ, जब निरन्तर भगवानको चिन्तन गर्दछौँ भने त्यो अभ्यासमा हामी लिप्त हुन्छौँ भने त्यसपछि बल्ल त्यो अभ्यास र द्वारा नै हामीलाई के हुन्छ, वैराग्य उत्पन्न हुन्छ। यहाँ बताउनु भयो। हुन त गीतामा नै बताउनु भएको छ कि असंशय महाबाहु मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण त च गुह्यते। हो, यहाँ बताउनु भएको छ कि हो त्यो वैराग्य र अभ्यासद्वारा नै के हुन्छ भन्दाखेरि हामीले हाम्रो इन्द्रियहरूलाई आफ्नो वशमा, आफ्नो काबुमा राख्न सक्छौँ। त्यो वैराग्य र जुन अभ्यासको लागि आचार्यले यसरी बताउनु भएको अभ्यास भनेको सत्सङ्ग हो। जबसम्म सत्सङ्ग हुँदैन हो हामी भक्तको सङ्गमा रहँदैनौँ, यहाँ जुन मुक्त आत्माहरूको सङ्गमा रहँदैनौँ, मुक्त आत्माहरूको सेवा गर्दैनौँ, तबसम्म जुन हामीमा के आउँदैन, वैराग्य आउँदैन। जबसम्म वैराग्य आउँदैन तबसम्म हामी केमा आश्रित हुन्छौँ भन्दा यो शरीर म र मेरोमा आश्रित हुन्छौँ। जबसम्म म र मेरोमा आश्रित हुन्छौँ, म र मेरोमा आश्रित भएसम्म हामीमा त्यस्तो किसिमको परिवर्तन हुँदैन कि हामीले चाहिँ यो प्रक्रियामा छौँ नि त। हामी नित्य भागवत सुनेका छौँ, श्रवण गरेका छौँ, अनि आफूलाई परिवर्तन गर्ने प्रयत्न कोसिस गरेका छौँ, तर त्यो कोसिस प्रयास मात्रै हुन्छ। शुद्ध भक्तहरूको जुन सेवाबाट नै वास्तविक बलियो भक्ति गर्न सकिन्छ। यो स्कन्ध जुन 1 श्रीमद् भागवत स्कन्ध 1 अध्याय 2 मा नै बताउनु भएको छ कि नष्ट प्रयास अभद्रेषु नित्यम भागवत सेवया भगवत उत्तम श्लोकी भक्तिर्भवति नैष्ठिकी। हो, यहाँ बताउनु भएको छ भागवत जुन जसले भागवत जुन प्रवचन नियमित रूपमा श्रवण गरेको छ, परम्परामा रहनुभएको गुरुबाट नियमित उपस्थित भएर जुन अब श्रवण गरेको छ, त्यस्ता शुद्ध भक्तहरूको सेवाबाट नै के गर्न सकिन्छ, आफूमा इन्द्रियहरूलाई नियन्त्रणमा राख्न र आफूमा पनि संयमित भएर जुन सुदृढ भक्ति गर्नका लागि प्रयत्न गर्न सकिन्छ भन्नुभएको हो। यहाँबाट यसबाट के पनि जुन अब भक्तको शुद्ध भक्तहरूको जुन सेवा गर्नको लागि के गर्नु पर्यो, भक्तको सङ्गमा रहनु पर्यो, मुक्त आत्माको सेवा गर्नु पर्यो, हो, उहाँको सङ्गमा, उहाँको आदेश, उहाँको निर्देशमा रहन सक्नु पर्यो। त्यस कारणले फेरि हामी यो भ्रममा पनि पर्नु हुँदैन कि जस्तै अब वैष्णव पोसाक लगाउनु भएको छ, धोती कुर्ता लगाउनु भएको छ भन्दामा ए उहाँ त राम्रो भक्ति गर्नुभएको छ। यसमा आचार्य मुनिले बताउनु भएको छ कि आफैमा योग्यता नै हुनुपर्छ। आफ्नो स्वभाव, आफ्नो व्यवहार, आफ्नो आचरण अनुसार पनि के हुन्छ, हामीलाई त्यस्तै किसिमको जुन सङ्ग प्राप्त हुन्छ। त्यस कारणले सबभन्दा पहिला आफैलाई आफूलाई सुधार्ने प्रयत्न कोसिस गर्नुपर्छ भनेर जुन यसमा बताउनु भएको छ। त्यस्तै हामीले यो इन्द्रियहरूलाई संयमित गरेर शुद्ध भक्ति गर्ने र वास्तविक मोक्ष कसरी प्राप्त गर्न सकिन्छ त नि? सुदृढ मोक्ष प्राप्त गर्नको लागि सुदृढ भक्ति गर्नु पर्यो। सुदृढ भक्ति गर्नको लागि फेरि मुक्त आत्माहरूको शुद्ध भक्तहरूको सेवा गर्नु पर्यो। त्यो शुद्ध भक्तहरूको सेवा जबसम्म कहिलेसम्म हुन सक्दैन त नि भन्ने प्रसङ्गमा चाणक्य पण्डितले बताउनु भएको छ। वाच शौचम च मनस शौचम इन्द्रिय निग्रह सर्वभूते दया शौचम यशक्षत्रम प्रार्थिनम भन्नुभएको छ। यहाँ जब हामीले वाणीमा पवित्रता कसरी आउँछ, आचार्य मुनिले बताउनु भएको छ, जब हामीले सुदृढ बलियो भक्ति गर्दछौँ भने बल्ल हामीले वाणीमा पवित्रता भनेको हामी झुटो बोल्दैनौँ, भगवानको शास्त्र सम्बन्धी मात्र कुरा गर्छौँ। जुन रूप गोस्वामीले भने जस्तै हाम्रो एक आपसमा भेट हुँदाखेरि के हुन्छ भन्दाखेरि कसै कसैको प्रवृत्ति के हुन्छ, आफ्नो वशमा पार्नको लागि विभिन्न प्रपञ्च जस्तै जुन जालजेल बनाएर हो आफ्नो कुरालाई हामी सबैमा ममत्व प्रवृत्ति हुन्छ। हामीलाई के भन्छ, आफू राइट हो, म ठिक छु, अरू गलत देख्यौँ, गलत भन्ने हुन्छ। त्यो भएसम्म के हुँदैन, वाणीमा पवित्रता आउँदैन। अनि वाणीमा पवित्र नभइकन के हुँदैन, मनको शुद्धता हुँदैन। मनको शुद्धता नभइकन के इन्द्रिय आफ्नो वशीवतमा हुँदैन। जब इन्द्रिय आफ्नो वशीवतमा हुँदैन तब के हुँदैन भन्दाखेरि इन्द्रिय नियन्त्रण गर्न नसकेपछि हामी विभिन्न आसक्ति, धन दौलत अन्य जति पनि छन् त्यसप्रति के हुन्छ, हाम्रो आसक्ति बढ्छ। त्यो आसक्ति बढेसम्म हामीले के गर्न सक्दैनौँ भन्दाखेरि मोक्ष प्राप्तको मार्ग पहिचान गर्न सक्दैनौँ। त्यस कारणले मोक्ष प्राप्त गर्नको लागि यहाँ चाणक्य पण्डितले बताउनु भएको छ जुन वाणीमा, अनि त्यसपछि वाणीलाई पवित्रता बनाउनु पर्यो, आफ्नो मनलाई शुद्धता र इन्द्रियलाई संयम बनाउनु पर्यो। अनि त्यसपछि अन्य जुन पदासीन हो, विभिन्न पद, कसैलाई के हुन्छ भन्दा लोलुप, कसैलाई पदको लोलुपसा हुन्छ, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्यो। कसैलाई जुन धनको लोलुपसा हुन्छ त्यसलाई नियन्त्रण हुन्छ। त्यसपछि बल्ल मोक्ष मार्गमा बल्ल ऊ प्रवेश गर्न सक्दछ भनेर बताउनु भएको छ। त्यस कारणले यहाँ मानिसले यो बुझ्नु पर्यो कि वास्तविक उसको हरेक व्यक्तिको उसको के हुन्छ, धर्म के हुन्छ। यहीँ तात्पर्य परिवारले बताउनु भएको छ कि वास्तविक उसको धर्म भनेको यो शरीरको सेवा पूजा गर्ने होइन, जीवको तत्त्व यसभित्र रहेको जीवको सेवा गर्ने हो। जीवको सेवा कसरी हुन्छ? मुक्त आत्माको सत्सङ्गबाट हुन्छ। मुक्त आत्माको सत्सङ्ग हो यो हो कि मानिसले यो बुझ्नु पर्यो कि आफूलाई यही श्रीमद् भागवतमा स्कन्ध 1 अध्याय 2 श्लोक 6 मा भन्नुभएको छ कि सबै पुंसम परो धर्मो यतो भक्ति अधोक्षजे अहितुकी अपतिहता आत्मा सुप्रसिद्धति। यहाँ सम्पूर्ण मानवको एउटा मात्र, मानिसको एउटा मात्र धर्म हो जसले आफ्नो हो इन्द्रियलाई संयमित गर्नको लागि मात्र भगवानलाई चिन्दछ, श्रीकृष्णलाई चिन्दछ। र चिनेर जब भगवानलाई चिन्दछ बल्ल ऊ प्रेमा भक्तिमा बल्ल के हुन्छ, बल्ल आकर्षित हुन्छ। र त्यो प्रेमा भक्ति कसरी गर्छ भन्दाखेरि जस्तो हामी विश्वास नहुन सक्छ नि त, म पनि यहाँ व्यासासनमा बसेको छु, अझै मलाई के हुन्छ भन्दा भगवान हुनुहुन्छ कि हुनुहुन्न, कस्तो भन्दा देखासिकी रूपमा गरेको हुन्छ। त्यो विभिन्न अकारण जस्तै कारण खोज्ने हुन्छ हामीले, कस्तो किसिमको कारण खोजिन्छ भन्दाखेरि होइन, त्यसो भगवान साँच्चै हुनुहुन्थ्यो भने त यो सारा यो सबैले दुःख भोग्नु नपर्ने हो, कष्ट भोग्नु नपर्ने हो, दुर्घटना घट्नु नपर्ने हो, घटना घट्नु नपर्ने हो, मानिसलाई आनन्दै आनन्दै हुनुपर्ने हो। भक्ति जुन भक्ति गरिसकेपछि भक्तको जीवनमा कहिले दुःख आउनु नपर्ने हो, किन आयो त? जुन कारण खोज्ने कि। अनि त्यसपछि अनि फेरि के हुन्छ भन्दाखेरि अब फाल्गु वैराग्य, हिजो जस्तै श्रद्धा वैराग्यको चर्चा गर्नुभएको थियो, अगाडि पनि चर्चा गर्नुभएको थियो कि कस्तो भन्दा हामीलाई एकछिन अब 2-4 दिन यसो भक्ति गरेका छौँ, रमाइलो लागेको छ, अनि फेरि भक्ति गर्दा गर्दै कहिले काहीँ विभिन्न समस्याहरू आइपर्दछन् हो, कष्ट पीडाहरू आइपर्दछन्, अनि त्यति बेला के गरियो त फेरि अलि समय छोडियो है।
ए यो भक्ति गर्ने केही हुँदैन स्या भयो, माला यता राखिदिउँ है, के भक्ति गर्ने, जति यत्रो गर्दा नि भएन। शास्त्र यत्रो पढेको पढेर जस्तो पढेको कुरा आचार्य मुनि बताउनुहुन्छ, शास्त्रको अध्ययन गरिसकेपछि त्यसलाई व्यवहारमा उतार्नुपर्छ। सबभन्दा हामीले अभ्यास भनेको पढ्नुको अभ्यास, पढ्नुको अनि श्रवण गर्नुको माला जप्ने अभ्यास के हो त आफूलाई इन्द्रियलाई संयमित गरेर यसलाई प्रयोगमा ल्याउन, व्यवहारमा ल्याउनको लागि। तर जबसम्म त्यो प्रयोगमा व्यवहारमा आउँदैन तबसम्म के हुँदैन, हामी खुसी खोजेर आत्मसन्तुष्ट खोजेर कहिले प्राप्त गर्न सक्दैन। हामीलाई सन्तुष्ट कति बेला हुन्छ, जब हामीले शास्त्रको अध्ययन गरेपछि परम्पराबाट जुन सुनेको श्रवण शास्त्र सम्बन्धी श्रवण गरेको कुरालाई आफूले व्यवहारमा प्रयोगमा ल्याउँदछौँ भने त्यति बेला बल्ल के हुन्छ, बल्ल आत्मसन्तुष्टि हुन्छ। तर हामी आत्मसन्तुष्टि कतातिर यहाँ प्रभुपादले तात्पर्यमा बताएअनुसार हामी माया जुन यो मायाको संसारबाट झर्ने ओर्लने प्रयत्न गर्दैनौँ, यहीँ रुलमा लिएर के गर्छौँ, सन्तुष्टि खुसी खोजिरहेका, आनन्द खोजिरहेका छौँ। यो नै गलत हो। त्यस कारणले यो शरीरलाई कुनै शरीर सम्बन्धी कुनै सम्बन्ध नराखेर, धन दौलत इष्टमित्र केही सम्बन्ध नराखेर मात्र एक एकको नन्दन भने जस्तो एकौरो रूपमा जस्तै घोडालाई लगाम लगाइन्छ, त्यसरी नै हामी शुद्ध भक्ति, सुदृढ जुन भक्ति, बलियो भक्ति गर्नेतिर प्रयत्न गर्नुपर्छ। त्यसले नै हामीलाई के हुन्छ, जुन अब आत्मसन्तुष्टि दिन्छ, खुसी आनन्द त्यहाँबाट प्राप्त हुन्छ। यो खुसी आनन्द प्राप्त गर्नको लागि अखण्ड भनेको कहिल्यै छन् विचलित नभइकन हो, कुनै कारण नखोजिकन हो, लाग्न सक्छ नि त। ल हामीले यत्रो भगवानको बारेमा यत्रो चर्चा गरिएको छ, जस्तै कसैलाई लाग्छ म यत्रो दिनदिनै मङ्गल आरती एक दिन छुटाएको छैन, म त भगवान्सँग कुरा गर्न पाउनु पर्ने हो, भगवान्ले मैले मेरो कुरा सुनिदिनु पर्ने हो। तैपनि हामीले जस्तो सोचिन्छ नि त्यो सोचेको एउटा पनि हुँदैन। हामी यो भ्रममा छौँ कि हामी मायावादको संसारमा छौँ है। यो मायावादको संसारको जुन विशेषता भनेको यही हो, यो कष्टै कष्ट छ, यहाँ पीडै पीडा छ, यहाँ सन्तोष कहिले पनि छैन। यो हामीले अझै पनि मेरो शरीरसँग तुलना गरेका छौँ है, त्यस कारण शरीर केही पनि होइन भन्नेतिर लाग्यौँ र शुद्ध आत्माको जुन महान पुरुषहरूको शुद्ध भक्तहरूको सङ्गत गऱ्यौँ भने हामी शुद्ध भक्ति गर्न सक्छौँ र यो शरीरलाई बुझ्न सक्छौँ। शरीर र यहाँभित्र रहेको आत्मा जीव तत्त्व बीच फरक बुझ्न सक्छौँ। शरीर केही पनि होइन भन्ने भाव त्यति बेला आउँछ भनेर आचार्यले बताउनु भएको छ। यति भन्दै आजको भागवतम जुन यस पक्षलाई यहीँ बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की।